चाहिँ हस्पिटल फर्निचरहरू, फर्निचर र अनि केही सिरिन्जहरू उत्पादन हुन्छ।
मात्र फर्निचर मात्र, सियो पनि उत्पादन हुँदैन,
होइन, सियो नै त बन्दैन, तर सिरिन्ज चाहिँ बन्छ, सिरिन्ज बन्छ।
सिरिन्ज चाहिँ
त्यसलाई चाहिने सियो चाहिँ फेरि पनि आयात नै गरिन्छ।
भनेपछि सबै हामीले आयातै गर्नु पर्यो।
मलाई लाग्छ 98% हामी आयातै गर्छौँ, 2%, 2% हो।
98 2%मा चाहिँ पर्यो सिरिन्ज र फर्निचर। डेन्जरस। जस्तो अब आयातै गर्नुपर्ने,
Sharoda Creations.
भनेको एउटा मेडिकल स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू, औषधि बाहेक सम्पूर्ण सामग्रीहरू एकै ठाउँमा उपलब्ध गराएर अस्पतालदेखि लिएर नर्सिङ होम, विभिन्न चाहिँ मेडिकल कलेजहरूलाई चाहिने सामानहरू एकै ठाउँमा उपलब्ध गराएर नयाँ चिजहरूदेखि लिएर होइन सबै एउटै उसमा चाहिँ प्लेटफर्ममा उपलब्धि गराउने र उहाँहरूले आफूलाई चाहिने चिजहरू छान्ने, कुरा गर्ने, हेर्ने, नयाँ टेक्नोलोजी के आएरहेछ, जुन आफूलाई आवश्यक हो कि होइन अथवा भोलि चाहिने हो कि होइन भन्ने हिसाबले उहाँहरूले छलफल गर्ने एउटा राम्रो प्लेटफर्म भयो।
जस्तो यो चाहिँ यहाँहरूले जहिले पनि इन्डियन कम्पनीसँग कोलाबोरेसन गर्नुहुन्छ, नेपाल एक्लैले गर्न नसक्ने हो कि खासमा के हो?
हजुर, यसो छ, अब नेपाल एक्लैले गर्न नसक्ने भन्ने कुरो त भएन, तर हामी सुरुका दिनदेखि पहिलोदेखि नै हामी साथसाथै काम गरिरहेछौँ र यसले चाहिँ सबैलाई राम्रो पनि भएको छ। भन्नाले अब जस्तो अब हाम्रो आफ्नो नेपालको मात्रै त्यो खालको स्ट्रेन्थ नपुग्न सक्छ, किनभने हामी नेपालमा उत्पादन हुने वस्तु एकदमै कम छन्, धेरै थोरै मात्रै हुन्छन्। अब यहाँ चाहिँ डिस्ट्रिब्युटर आउने भन्दा पनि कम्पनी, उत्पादक कम्पनी नै आउनु जरुरी छ। उत्पादक कम्पनी ल्याउनको लागि इन्डियन जुन हाम्रो पार्टनर छन् उहाँहरूको माध्यमले हामीलाई धेरै सजिलो भएको छ, किनभने उहाँहरूले चाहिँ इन्डियामा अथवा विदेशमा धेरैवटा ठाउँमा उहाँहरूले एक्जिबिसन गर्नुहुन्छ, प्रदर्शनी गर्नुहुन्छ र नेटवर्किङको हिसाबले पनि उहाँहरूलाई त्यो जुटाउन सजिलो हुन्छ। त्यस भए हुनाले उहाँहरूसँगको सहकार्यता गरेको हामीले। र
कतिवटा देशबाट हुनुहुन्छ अहिले पार्टिसिपेट
अहिले 15 भन्दा बढी देश।
उत्पादक कम्पनीहरू?
हजुर, हो, डाइरेक्टली अब इन्डाइरेक्टली त धेरै हुनुहुन्छ।
इन्डाइरेक्टली भनेको चाहिँ यहीँ भएको है।
जस्तो होइन, इन्डाइरेक्टली भन्नाले चाहिँ जस्तो सिधै कम्पनीबाट नआइकन त्यसका डिस्ट्रिब्युटरले चाहिँ यहाँ पार्टिसिपेट गरेको कुरा हो।
अनि नेपालमा उत्पादन हुने चाहिँ के हो त हस्पिटलको इक्विपमेन्ट नेपालमा के छ अहिले, यो चाहिँ थाहा पाउनु जरुरी छ।
यो चाहिँ गाह्रो कुरा। नेपालमा उत्पादन हुने अहिले केही चाहिँ हस्पिटल फर्निचरहरू, फर्निचर र अनि केही सिरिन्जहरू उत्पादन हुन्छ।
मात्र फर्निचर मात्र, सियो पनि उत्पादन हुँदैन,
होइन, सियो नै त बन्दैन, तर सिरिन्ज चाहिँ बन्छ, सिरिन्ज बन्छ।
सिरिन्ज चाहिँ
त्यसलाई चाहिने सियो चाहिँ फेरि पनि आयात नै गरिन्छ।
भनेपछि सबै हामीले आयातै गर्नु पर्यो।
मलाई लाग्छ 98% हामी आयातै गर्छौँ, 2%, 2% हो।
98 2%मा चाहिँ पर्यो सिरिन्ज र फर्निचर। डेन्जरस। जस्तो अब आयातै गर्नुपर्ने भइसकेपछि एकदम ह्युज अमाउन्ट गयो, कति छ इयरली कारोबार?
हो। यो चाहिँ अब हाम्रो निजी क्षेत्रमा मात्रै कुरा गर्दाखेरि 20 अर्बभन्दा माथिकै खरिद हुन्छ, आउँछ।
अनि इन्डियाबाट बढी?
इन्डियाबाट चाहिँ अलमोस्ट हाफ।
जस्तो अब नेपालमै यस्तो इक्विपमेन्ट सो गरिराख्दाखेरि चाहिँ नेपालमै उत्पादन गर्नुपर्छ भनेर त्यस्तो प्रेसर गभर्मेन्टलाई कहिल्यै परेन यो 9th एडिसनसम्म आउँदा?
गभर्मेन्टलाई पर्यो, भूकम्पको बेला पर्यो, नाकाबन्दीको बेला पर्यो र कोभिडको बेला पर्यो।
ए
यो तिनवटा बेला बाहेक अरू बेला परेन प्रष्ट भन्दाखेरि। किनभने त्यो बेला किन पर्यो भने भूकम्पको बेला सलाइनहरूको अभाव भयो र तपाईँहरूले बन्छ, एकदमै न्यून बन्छ, तर त्यसले पुग्दैन।
यहाँ स्लाइन पनि बन्दैन।
त्यो बेला हामीलाई चाहिने रहेछ, तपाईँहरूले किन उत्पादन नगरे, अब हामी तपाईँहरूलाई सघाउँछु भन्नुभयो, त्यसपछि बिर्सिनुभयो।
अब यो सरकारले के गर्ला त, एक्सपेक्टेसन के छ?
अहिले ठ्याक्कै यो सरकारले के गर्छ भन्ने बेला भएको छैन। अब हेर्न पर्खर हेरेको उसमै छौँ हामी, भर्खरै गठन भएको छ, एक महिना बित्या छ, सङ्केत त अब राम्रै देखिया छ। अब यो सङ्केत अनुसारको अगाडि बढोस्, शुभकामना छ।
जस्तो यत्रो सोमा नि, जस्तो गभर्मेन्टको तर्फबाट कोही प्रतिनिधि हुनुपर्थ्यो, त्यो पनि हुनु भएन यो नयाँ सरकार आइसकेपछि होइन, के थियो नभ्याउनु भएको कि कस्तो
हो, होइन, अब हामीले चाहिँ अब स्वास्थ्य मन्त्रीज्यूलाई नै इन्भाइट गरेका थियौँ, तर अब उहाँहरूको सायद अहिले पोलिसी होला बाहिर कुनै कार्यक्रममा नजाने भन्ने सर्कुलर रहेछ, त्यही भएर उहाँ
अप्रोच? उहाँहरूलाई कसरी थाहा हुन्छ त फेरि यस्तो बारेमा?
अब यो चाहिँ गाह्रो कुरा छ। अब आएर हेर्दाखेरि उहाँहरूलाई नलेज बढ्थ्यो होला, राम्रै हुन्थ्यो।
हजुर,
अब हामीले उहाँहरूलाई पनि देखाउनको लागि हो र आउनु भएन, खैर केही छैन, हामी हाम्रा कुरा लेखेर उहाँलाई पुर्याउँछौँ, तपाईँहरूको मार्फतबाट तयार गरिदिनु हुन्छ, तपाईँहरूले पुर्याइदिनुहुन्छ।
सायद तपाईँहरूले पुर्याएको कुरालाई उहाँहरूले सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला, अध्ययन गर्नुहुन्छ होला। अब आजकल काम त अब राम्रो गरिरहनु भएको छ, धेरै घन्टा खटेर काम गर्नुभएको छ भन्ने पनि छ।
कहाँ खट्नु भएको छ?
हजुर, काम चाहिँ गरिरहनु भएको छ भन्ने सुनिन्छ क्या, थाहा छैन।
हजुर, अनि जस्तो अब यो मेडिकल सो गर्दाखेरि बजेट कति हो 3 दिनको सो गर्दा?
यसको ठ्याक्कै डाटा त मसँग अहिले छैन, म तपाईँलाई भन्न सक्दिनँ अहिले ठ्याक्कै। तर खास के छ भने 3 दिनको सो काठमाडौँमा, त्यही पनि अब यो सिजनमा गर्नु चाहिँ च्यालेन्जिङ छ। हामीले जनरली फेब्रुअरीमा गर्थ्यौँ, त्यो बेला राम्रो पनि हुन्थ्यो। अब यो मौसमले साथ दिइरहेको छैन, यतिखेर खर्चहरू धेरै आउँछ होइन, रेनिङको टाइम छ। र मलाई लाग्छ अब हामी अर्गनाइजर, हामी लगायत अर्को अर्गनाइजरलाई यसले प्रफिट दिने भन्दा पनि यो एउटा कन्टिन्युस हामीले चाहिँ गरिरहेको काम हो, अवेरनेसको काम हामीले गरिरहेको हो। यसले खासै प्रफिट दिन्छ भन्ने उसमा छैनौँ हामी, तर हाम्रो एउटा जिम्मेवारीको हिसाबले हामीले गरिरहेछौँ।
बिजनेस टार्गेट भनेको चाहिँ हस्पिटलहरू नै हो यहाँ?
हस्पिटलहरू नै हो, मेनली हस्पिटल र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सबै नै, हस्पिटल मात्र नभइकन अब डक्टर पनि हुन सक्नुहुन्छ, किनभने उहाँ हजुर स्वास्थ्य क्षेत्रसँग सम्बन्धित।
जो पनि। स्टल कतिवटा छ?
स्टल 200 भन्दा माथि नै छ। हजुर,
भनेपछि अब यो पटक पनि सक्सेस त हुन्छ, तर अब गभर्मेन्टले कतिको यो लिन्छ भन्ने कुरा।
पक्कै अब यो सक्सेस त यहाँमा अब गभर्मेन्ट सबैमा डिपेन्ड गर्छ। हामीले त एउटा मेहनत गरेर चाहिँ तयार गरेका छौँ, सबैले आएर हेरिदिनुहोस्, अनुरोध पनि छ। स्वास्थ्य क्षेत्रका मान्छे कोही पनि नछुट्नुहोस्, आउनुहोस्। यो राम्रो प्लेटफर्म हो, 9 वर्षदेखि हामी लागिरहेछौँ। यसले उहाँहरूलाई पनि उपलब्धिमूलक, के अरे उहाँहरूलाई पनि यसले फाइदा दिन्छ, चिन्न पाइन्छ, बुझ्न पाइन्छ, नयाँ टेक्नोलोजी के आएको छ भन्ने कुरा जान्न पाइन्छ। यो प्लेटफर्ममा मिस नगर्नुहोस्, आउनुहोस्, मेरो अनुरोध पनि हो,
अब तपाईँको यो कार्यकाल सायद अन्तिम हो, तपाईँको समयावधिभित्र तपाईँको उपलब्धि के हो केम्सनमा?
मेरो अन्तिम हो। मैले 2 कार्यकाल गरेँ केम्सनमा। मेरो सबैभन्दा ठुलो उपलब्धि चाहिँ यो मेडिकल सो गर्ने नै हो।
हो,
म पहिलोचोटि अध्यक्ष हुँदाबाट नै सुरु गरेको हो,
3 इयर्सको हो नि त कार्यकाल होइन?
3 इयर हो।
6मा भनेपछि यो त 9th भइसक्यो, त्योभन्दा अघिल्लोबाट।
होइन, म बिचमा ग्याप गरेको थिएँ।
ओके,
म 15मा मैले सुरु गरेको हो, मेरो अध्यक्ष 2015मा सुरु गरेँ, 16बाट हामीले सुरु गरेको हो।
ओ 16बाट स्टार्ट गर्नु।
यो मेरो सबैभन्दा ठुलो उपलब्धि चाहिँ यो सो चाहिँ यसरी गर्नु हो। र धेरै विरोधहरू थियो त्यो बेला, तर एउटा सक्सेसफुल्ली हामी गरिरहेछौँ।
ए ओके, यो
प्लस अब धेरै कुराहरू छन्, अब अहिले मैले सबै त तपाईँलाई अहिले भन्न सक्दिनँ होला, तर उल्लेख्य उपलब्धिको रूपमा चाहिँ यसलाई मान्न सकिन्छ।
यसलाई ठिक छ। अब यो पटकबाट तपाईँ केम्सनमा हुनुहुन्न पदाधिकारी हिसाबले?
त्यसो हुन्न, म मेरो एक्टिभ रोल नरहला, तर मेरो चाहिँ केम्सनप्रतिको माया, यो संस्थामा दिएको समय त सधैँ एउटा चाहिँ ऊ रहन्छ नै। म एउटा कुनै न कुनै भूमिकामा पक्कै पनि हुन्छु र साथीभाइहरूले खोज्दाखेरि अभाइलेबल हुने हिसाबले म हुन्छु नै। भोलि
भक्त सर, अब यो नेपाल उद्योग वाणिज्य सङ्घको इलेक्सनमा कार्यकारिणी सदस्यको रूपमा यहाँ उम्मेदवार हुनुहुन्छ होइन? तपाईँको उम्मेदवारी के को लागि अनि तपाईँको यो जुन चुनाव हुँदैछ यसमा चाहिँ कन्फिडेन्स कतिको छ म जित्छु भन्ने?
नेपाल उद्योग वाणिज्य महासङ्घ देशको सबैभन्दा ठुलो छाता सङ्गठन हो। यसले चाहिँ देशैभरिको सङ्घहरूको पनि सङ्घ महासङ्घ हो र सरकार पछिको सबैभन्दा ठुलो संरचना भएको चाहिँ एउटा निजी क्षेत्रको एउटा चाहिँ बढी हो, एपेक्स बढी हो। त्यसो भए हुनाले त्यहाँ पुग्नु पहिलो कुरा त धेरै ठुलो पनि हो, सजिलो छैन। म 2 कार्यकालमा चाहिँ कार्यसमिति सदस्य भएँ र त्यहाँ पुगिसकेपछि पक्कै पनि मैले चाहिँ अब म स्वास्थ्य क्षेत्रबाट गएको व्यक्ति भएको हुनाले स्वास्थ्य महासङ्घले स्वास्थ्य चिन्दैन थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले स्वास्थ्य भन्ने सब्जेक्ट उहाँहरूको थिएन, त्यो चिनाउन सफल भएँ र त्यहाँ स्वास्थ्य भन्ने समिति बन्यो। स्वास्थ्यको साथसाथै अहिले मेरो सेकेन्ड कार्यकालमा आएपछि स्वास्थ्य र विपद व्यवस्थापन दुईवटा जोडेर एउटा स्ट्रङ समिति बन्यो। त्यो समितिको मैले सभापतिको रूपमा अहिले पनि म त्यो भूमिकामा छु। र म फेरि किन जाने भन्नुभयो यहाँले, मेरो चाहिँ के हो भने हामी निजी क्षेत्रमा काम गरिरहेको एउटा व्यवसायी र हाम्रो जिम्मेवारी केवल व्यवसाय गर्ने मात्रै होइन, हाम्रो समाजप्रतिको उत्तरदायित्व पनि छ र यो क्षेत्रलाई राम्रो गर्नुपर्छ। समग्र निजी क्षेत्रलाई केही न केही आफूले जानेको सिप र आफ्नो ज्ञान बाँड्नुपर्छ, काम गर्नुपर्छ। र मैले चाहिँ अब 2 कार्यकाल गर्दै गर्दाखेरि महासङ्घको संरचना बुझ्ने मौका पाएँ र अब म तेस्रो कार्यकालमा जाँदाखेरि त्यसलाई अझ व्यवस्थित रूपमा अझै स्ट्रङली म उठाउन सक्छु र गर्न सक्छु भन्ने मेरो विश्वास हो। त्यो भएको कारणले गर्दा मेरो प्रतिनिधित्व त्यहाँ, मैले चाहिँ उम्मेदवारी मेरो त्यहाँ चाहिँ रहेको छ र म जित्ने कुरामा म पूर्ण विश्वास राख्दछु। धेरै साथीहरूले मलाई चाहिँ मन पराउनु भएको छ जस्तो लाग्छ र मलाई जिताउनुहुन्छ भन्ने मेरो विश्वास हो।
तपाईँ टिमबाट हुनुहुन्छ होइन?
हजुर।
जस्तो प्यानल वाइज किन प्यानलपट्टि लाग्नुहुन्छ?
प्यानल वाइज।
स्वतन्त्र भयो भने झन् धेरै माया पाइन्छ होइन?
होइन, त्यस्तो छैन। नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको फर्मेट अलिक फरक छ। जहिले पनि प्रायः दुईवटा टिम नै हुन्छ र एउटा टिम प्रति बस्ने र त्यो हुँदाखेरि टिमवर्कको भ्यालु पनि थाहा हुने र टिमको महत्त्व, टिमवर्कको भ्यालु र भोलि महासङ्घमा चाहिँ निर्वाचित भएर जाँदा पनि त्यो टिमले नै गरेको बाचाहरू, त्यो टिमले गरेको चाहिँ योहरू पुरा गर्नलाई पनि सजिलो हुने भावनाले कुनै न कुनै टिममा चाहिँ हामी बस्छौँ। र अहिले बसिरहेको टिम भनेको नरेशलाल श्रेष्ठ समूहको टिम हो। त्यो भनेको उद्योग वाणिज्य महासङ्घमा वस्तुगत तर्फको सशक्त टिम हो, जुन अहिले मात्रै होइन, हिजोदेखि नै सशक्त छ र म त्यही टिमको एउटा उम्मेदवार हो।
Thank you so much.
हस्, धन्यवाद तपाईँलाई।